देशसञ्चार साँझको 10 मुख्य समाचारमा स्वागत छ। म उमाकान्त खनाल।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
तीनकुने घटनापछि पक्राउ परेका राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई बिहिबार सर्वोच्च अदालतमा हाजिर मात्र गराएर फर्काइएको छ। उनलाई शुक्रबार फेरि सर्वोच्च अदालतमा लगिने र इजलासमा पेश गरिने सर्वोच्च प्रशासनले जानकारी दिएको छ। मिश्रलाई बिहिबार नै इजलासमा पेश गरिने भनिए पनि सर्वोच्च प्रशासनले हाजिर मात्र गराएर फर्काएको हो। न्यायाधीश सुनिल कुमार पोखरेलको बुधबारको आदेश अनुसार मिश्रलाई काठमाडौँ प्रहरी परिसरले सर्वोच्च अदालतमा उपस्थित गराएको थियो। संवैधानिक निकायका 52 जना पदाधिकारी नियुक्ति विवादमा सर्वोच्च अदालतमा बहस सकिएको छ। यस सम्बन्धी रिटमा सर्वोच्च अदालतले जेठ 28 गते निर्णय सुनाउने भएको छ। सर्वोच्चले जेठ 16 गतेसम्म बहस नोट पेश गर्न आदेश पनि बिहिबार दिएको छ। संवैधानिक निकायमा छलकपटपूर्ण नियुक्त 52 जना पदाधिकारी विरुद्धको रिटमा सर्वोच्चमा माघ 20 गतेदेखि जारी बहस बिहिबार सकिएको हो। काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको किर्ते कागजात बनाउने कारखानामा प्रहरीले छापा मारेको छ। तारकेश्वर नगरपालिका 7 स्थित फुटुङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र आदि किर्ते गरी नक्कली बनाउने गरेको कारखानामा प्रहरीले बुधबार छापा मारेको हो। पक्राउ पर्नेमा गोर्खा भीमसेन थापा, गाउँपालिका 1 का अञ्जनी बयलकोटी, ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 7 का निर्मल खड्का, मकवानपुर कैलान गाउँपालिका 2 की अन्जु खत्री रहेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गभर्नर नियुक्ति छिट्टै हुने बताएका छन्। मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्दै बिहिबार सिंहदरबारमा मन्त्री गुरुङले नेपाल राष्ट्र ब्याङ्कको गभर्नर 2-4 दिनभित्रै नियुक्ति हुने बताएका हुन्। उनले अब तलमाथि नभइकन केही दिनमै गभर्नर नियुक्ति हुने उल्लेख गरे। प्रधानमन्त्री केपी शर्मा ओलीसँग रुसी महासंघ अन्तर्गतको काल्मिकियाका प्रमुख बाटु कासिकोभ नेतृत्वको प्रतिनिधि मण्डलले बिहिबार शिष्टाचार भेट गरेको छ। प्रधानमन्त्री ओलीले नेपाल र रुस बीच कुनै सैन्य सम्झौता नभएको अवस्थामा रुसी सेनामा नेपालीलाई भर्ना नगर्न रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई आफ्नो सन्देश सुनाइदिन भेटका अवसरमा आग्रह गरेका छन्। जवाफमा प्रमुख कासिकोभले अब त्यसरी भर्ना नगराइने विश्वास पनि दिलाएका छन्। महालेखा परीक्षकको कार्यालयका अनुसार मुलुकका 6वटा महानगरपालिका मध्ये विराटनगर महानगरपालिकामा सबैभन्दा कम बेरुजु देखिएको छ। महालेखाले सार्वजनिक गरेको 62औं वार्षिक प्रतिवेदन अनुसार विराटनगरमा 0.32% मात्र बेरुजु देखिएको हो। प्रतिवेदनका अनुसार आर्थिक वर्ष 2080-81 मा विराटनगर महानगरको 6 अर्ब 44 करोड 76 लाख रुपैयाँको लेखा परीक्षण हुँदा कुल 2 करोड 8 लाख 57 हजार रुपैयाँ बेरुजु देखिएको हो। टेरामक्स खरिद प्रक्रियामा मुछिएको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कांग्रेस सांसद मोहन बस्नेत विरुद्ध मुद्दा दायर गरेपछि उनी निलम्बनमा परेका छन्। भ्रष्टाचार निवारण ऐन 2059 अनुसार कुनै राष्ट्रसेवक विरुद्ध अभियोग दर्ता गरेपछि स्वतः निलम्बन हुने दफा 33 को प्रावधान अन्तर्गत बस्नेत निलम्बनमा परेका हुन्। काठमाडौँको नागढुङ्गामा प्रहरी जवानलाई कुट्ने र कुटाई खाने दुवै प्रहरीलाई जिम्मेवारीबाट हटाइएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरीका प्रवक्ता शेखर खनालका अनुसार कुटाई खाने र कुटपिटमा संलग्न दुवै प्रहरी कारवाहीमा परेका हुन्। केही समय अघि थानकोट नाकामा खटिएका ट्राफिक प्रहरीका एक निरीक्षकले थानकोट वृत्तका एक जवानलाई कुटेको भिडियो सामाजिक सञ्जालमा भाइरल भएको थियो। निलम्बन फुकुवापछि आदिल अन्सारी घरेलु क्रिकेट प्रतियोगितामा फर्केका छन्। जनकपुर धाममा जारी तेस्रो Janakpur Dham mayor cup T20 प्रतियोगितामा निलम्बन फुकुवापछि पहिलो पटक खेलिरहेका अन्सारीले आफू यस अवधिमा नेपाली क्रिकेट भन्दा टाढा भए पनि क्रिकेट भन्दा टाढा नरहेको बताए। अन्सारीले यस अवधिमा आफूले सधैँ अभ्यास गर्ने गरेको र फिटनेसमा समेत ध्यान दिएको बताए। उनले खेलमा पहिले भन्दा पनि बढी निखार आएको दावी गरेका छन्। इजरायलले गाजामा गरेको भीषण हवाई हमलामा कम्तीमा 40 जनाको मृत्यु भएको छ। गाजाको दक्षिणी क्षेत्रमा 9 भन्दा बढी स्थानहरूमा आक्रमण भएको जनाइएको छ। इजरायलले गाजा सिटीका केही भाग खाली गर्न आदेश दिएसँगै यो हमला भएको हो। यो आक्रमण त्यही बेला भएको छ जब इजरायलले गाजामा मानवीय सहायता पुग्न नदिने नाकाबन्दी जारी राखेको जनाइएको छ। हवस् त देशसञ्चार साँझ आजलाई यति नै। थप समाचार तथा विश्लेषणका लागि देशसञ्चार.com लाई पछ्याउँदै गर्नुहोला। म उमाकान्त खनाल बिदा माग्छु। नमस्कार।